हेलो गाइज, आज फर्स्ट टाइम मैले भोइस ओभर गर्दैछु। म एउटा कार्यक्रममा एटेन्ड गर्न गएको थिएँ आज। म चाहिँ एउटा फर्स्ट टाइम एजुकेसनल कार्यक्रम अवेरनेस वर्कसपमा र कहाँ भन्दाखेरि एनटिबी नेसनल टुरिज्म बोर्डमा, जुन चाहिँ भृकुटी मण्डपमा छ। त्यहाँ एउटा युएनडिपी र नेपालको किप भन्ने एउटा अर्गनाइजेसन मिलेर चाहिँ वेस्ट म्यानेजमेन्टको टपिकमा सस्टेनेबल खालको अवेरनेस प्रोग्राम गरेको थियो, जसको लागि हामीले कुर्यौँ, ऐना पनि हेऱ्यौँ, राम्रो छु छैनमा आफूलाई आकलन गऱ्यौँ। फर्महरू भर्नेमा मैले भलुन्टियरिङ गरिरहेको थिएँ, स्कुलका बहिनीहरू आएर उनीहरूलाई हेल्प पनि गरिरहेको थिएँ र मैले मेरो कलेज सेन्ट जेभियर्सलाई रिप्रेजेन्ट पनि गरेको थिएँ। मैले फर्म भरेँ अनि कार्यक्रम बिगिन भयो। त्यसपछि सबैजनाहरू आउनुभयो, एटेन्ड गर्नुभयो कार्यक्रमहरू, अनि म पनि एटेन्ड गरेँ। र यो मेरो फर्स्ट टाइम त्यस्तो खालको कार्यक्रम थियो वा वर्कसप थियो जहाँ म चाहिँ एज अ पर्सन्स पनि त्यहाँ गएको थिएँ। अनि वर्कसप अन टुरिज्म अवेरनेस थियो, मिनिमल इम्प्याक्ट ट्राभल MIT भन्ने यसको टाइटल थियो। सो यसले चाहिँ खास गरी माउन्टेनतिरको ट्रेकिङ जाने, हाइकिङ जाने, भनौँ न एक किसिमको समिट क्लाइम्बको लागि गरिने खालको त्यो खालको एक्टिभिटिजमा इन्भल्भ भएका कुराहरूलाई लिएर गरेको थियो, जसमा रूपा म्याम र हाम्रो अजित सर कोअर्डिनेट गर्नुभएको थियो हामीलाई कार्यक्रमभरि। उहाँहरूलाई धेरै धेरै धन्यवाद। कार्यक्रम सुरु भयो अजित सरबाट, हामीले धेरै कुरा सिक्न पायौँ। म अझै पनि कुनै कुनै कुरामा चाहिँ एकदमै I am so sucked कि कस्तो कस्तो कुरासम्म एटेन्ड गरेको थियो, सुन्नु परेको थियो। चियापानको कार्यक्रम पनि भयो, चिया पनि खायौँ, फेरि कार्यक्रममा आयो। अनि हामीले मास टुरिज्महरूको बारेमा बुझ्यौँ, ग्यादरिङ गरेर जाने टुरिज्महरू प्रकारमा कसरी हिमालका कस्ता कस्ता क्रिटिकल ठाउँमा चाहिँ बाइकहरू नचलाउने, त्यसले गर्दा के हुन्छ, इभन एउटा बाइकको टायरले जमिनमा परेको एउटा सानो हेबिट्याट वा भनौँ हब्सहरूको पनि त्यो मासिन सक्ने र त्यो मासिँदाको कति ठुलो इम्प्याक्ट हुने रहेछ भन्ने कुरा सुनेको थियो। म पागल भएको थिएँ त्यो कुरा सुनेर। खाना खाने, लन्च खाने टाइम भयो, घाम तापेर सबैजनाले लन्च खायौँ, भोकाएको थियौँ, भोक पनि लागेको थियो, मैले पनि खाएँ। अनि फेरि जानुभन्दा पहिला वासरुम जाउँ न भनेर चाहिँ हामी सबै, म स्पेसल्ली, अनि फेरि हामी आफ्नो रुममा आएर फेरि हामीले सेफ्टी गार्डिङको बारेमा पढ्यौँ, जुन बारेमा चाहिँ रूपा म्यामले हामीलाई बुझाउनु भएको थियो, कस्तो खालको लाएर जाने जङ्गलमा जाँदा अब एनिमल हेर्न जाँदाखेरि चमक दमक लाएर नजानेदेखि लिएर लास्टमा वेस्ट म्यानेजमेन्टमा आएर कार्यक्रम सकिने अन्त्यमा थियो। मैले धेरै कुरा सिक्न पाएँ, कति सानो सानो कुरा कति इम्पोर्टेन्ट हुने रहेछ टु the wild life, अथवा भनौँ त्यस्तो खालको एरियाहरू जहाँ एकदमै सेन्सिटिभ छ भन्ने कुरा मलाई सिकाउनु भयो आजको कार्यक्रमले। सो प्लास्टिकको बारेमा हामीले बुझ्यौँ, यसको नेगेटिभको असर बारेमा, पोजिटिभ असर बारेमा पनि, प्लास्टिकको टाइप्स बारेमा पनि बुझ्यौँ, माइक्रो प्लास्टिकको बारेमा बुझ्यौँ, होइन, हिमाली भेगमा कसरी प्लास्टिक म्यानेजमेन्ट गरिने रहेछ त, के रहेछ त भनेर कति गलत कति सही भन्ने कुराहरू अजित सरले हामीलाई इक्जाम्पल दिएर बुझाउनु भएको थियो। So which is so impactful to me. अनि त्यसपछि चाहिँ कार्यक्रमको अन्त्यतर्फ एकजना सेन्चुरी कम्पनीबाट चाहिँ एकजना सरले रिप्रेजेन्ट गर्नुभयो। उहाँले चालेको इनिसिएटिभहरू राम्रो रहेछ त्यो कम्पनीबाट। मलाई पनि सुन्दा खुसी लाग्यो कि उहाँहरूले हिमाल जाँदा वा ट्रेक जाँदाखेरि चाहिँ आफूले गरेको वेस्ट आफै बोकेर ल्याउनु हुने रहेछ। यसरी चाहिँ कार्यक्रमको समापन भयो र लास्टमा चाहिँ सर्टिफिकेट डिस्ट्रिब्युट भयो, जसको लागि म लालायित र उत्सुक थिएँ। म लगायतका अन्य सबै सहकर्मीहरू पनि त्यो कार्यक्रमको लागि सबैजनाले के गर्यौँ भन्दाखेरि सरहरूबाट, रूपा म्यामबाट, तारा सरबाट चाहिँ हामीले सर्टिफिकेट पायौँ, प्रेसिडेन्ट सरबाट पनि सर्टिफिकेट पायौँ, मैले पनि पाएँ, किनभने म पनि जोइन भएको थिएँ। सो अनि त्यस पछाडि म घर आएँ। आजको कार्यक्रम so nice and so impactful to me, धेरै ठुलो इम्प्याक्ट गरेको छ। मैले सानो सानो कुरा जुन इग्नोर गर्थेँ, जुन नर्मल ए केही होइन त भन्ने लाग्थ्यो, तर धेरै ठुलो असर पार्ने रहेछ यसले वाइल्ड लाइफमा। सो सचेत बनौँ, नागरिक बनौँ। Tata, bye bye.